नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको 3 दिने भारत भ्रमणको आज दोस्रो दिन हो। म यतिखेर नयाँ दिल्ली स्थित रहेको नेपाली राजदूतावासबाट तपाईँहरू माझमा उपस्थित भएको छु। भारतीय जनता पार्टी बीजेपीका केन्द्रीय अध्यक्ष जेपी नड्डाको निमन्त्रणामा उहाँ 3 दिने भारत भ्रमणमा आउनुभएको छ। त्यसो त चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखले नेपाल भ्रमण सकेर फर्कनु र उहाँको आकस्मिक भारत भ्रमण तय हुनुले सबैमा शङ्का, उपशङ्का र कौतूहलता छाएको छ। आखिर यो भ्रमणको औचित्य के र एजेन्डा के भन्ने विषयमा सबैले निहालिरहेका छन्। तर उहाँले एउटा सद्भाव भ्रमण रहेको बताउनु भएको छ। उहाँको 3 दिने भ्रमणको समय तालिका हिजो दिउँसो उहाँ दिल्लीमा आइपुग्नु भएको छ। उहाँले हिजो बेलुकी नै भारतीय विदेश सचिव विनय मोहन क्वात्राले भेटवार्तासहित रात्रिभोजको आयोजन गर्नुभएको थियो। अहिले भर्खरै यहाँ नेपाली राजदूतावासमा नेपाली राजदूतावास परिवार, माओवादी केन्द्र निकट अखिल भारत नेपाली एकता मञ्च र केही प्रतिनिधिमूलक नेपालीहरूलाई सम्बोधन गर्ने कार्यक्रम भर्खरै सम्पन्न भएको छ। अब करिब 12 बजे एउटा Foundation for Public Awareness and पोलिसीले आयोजना गरेको नेपाल भारत सम्बन्धका बारेमा उहाँले एउटा मुख्य वक्ताको रूपमा सम्बोधन गर्नुहुनेछ र साँझ भारतीय विदेश मन्त्री एस जयशङ्करसँग उहाँको भेटवार्ता हुनेछ। भोलि अर्थात् भ्रमणको तेस्रो दिन उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्नुहुनेछ र तत्पश्चात उहाँले भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डासँग भेट गर्नुहुनेछ। त्यसपछि भोलि नै उहाँको नेपाल फर्कने कार्यक्रम रहेको छ। आदरणीय दर्शकवृन्द, ताजा गतिविधिको लागि हेर्दै गर्नुहोस् प्राइम एचडी। प्राइम टेलिभिजनका लागि सुभाष बस्नेत, नयाँ दिल्ली।